हेलो welcome छ सबैजनालाई मेरो नयाँ भिडियोमा। के छ सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ धेरै पछि सानो छोटो मिठो मिनी भ्लग आएको छ है। सबैले माया गरिदिनु होला, हेरेर के कस्तो लाग्छ सल्लाह दिनु होला। आज चाहिँ बुढाबुढी यता कुवेत माबुला सी साइडतिर आएछौँ, बुढी पछाडि छन्, म चाहिँ यहाँ भइहालेँ। यस्तो जकेट यो हुट किनेको ठुलो रहेछ। अब हामी जाने उहाँ हो, यताबाट जानुपर्छ, सल्लाहको घुम्ने हो
धन्यवाद यहीँ हो।
होइन, किन बिट्ने हो र। फाइनली समुद्रतिर आइयो। पानी चाहिँ आज बढेको छ है, अस्तिको भन्दा पानी खतरा बढेको रहेछ। यत्रो आएको पानी, यस्तो छ है पानी आज। ल हेर खतरा बढेको यार। आज घाम लागेन नि त पारी, त्यही भएर यस्तो छ नि त। आज फ्राइडे हो, टन्नै छन् घुम्ने मान्छेहरू। हामी चाहिँ बुढाबुढी मात्रै आएको, यता सन्नै छन्। त्यहाँ माछा मार्ने कार्यक्रम भइरहेछ। पानी यहीँ आइसक्यो कपिला, पानी आयो आयो आयो। यस्तो छ पानीले आज है, खासै फोटो खिच्नु पनि पाइएन, गाह्रो छ। यसरी बुढीले खाँदै हिँड्छन्, मलाई खान मन छैन।
यहाँ आफै बनाइदिन्छु भनेको।
ए ल बुढीले खान लाग्छ, म चाहिँ यत्तिकै हिँड्दैछु बाटोमा, ए समुद्रतिर। अब फोटो खिच्न पनि त्यस्तै भयो, मान्छे राम्रो भए पो फोटो राम्रो आउँछ, मान्छे कालो भएपछि फोटो कालो आउँछ। आज चाहिँ फोटो खिच्ने ठाउँ यस्तो भिड छ कि जता पनि मान्छे, मलाई फेरि मान्छे बेसी शर्म लागिहाल्छ नि त, त्यही भएर। फ्राइडे चाहिँ यस्तो भिड हुन्छ कि यता माबुल्ला सी साइडतिर। अझै कम भएको, अघि 12-1 बजीतिर टन्नै थियो अरे, अहिले थोरै घटेछन्। टिकटक बनाउने कार्यक्रम हुन्छ यसरी। म चाहिँ यता, म चाहिँ लखर लखर हिँड्ने काम मात्रै हो, मलाई के बनाउनु आउँदैन। यहाँ चाहिँ यस्तो डिस्को हुँदैछ, यस्तो नाचेर हामी चाहिँ डिला गएर बनाउने। यस्तो एउटा भिडियो सुट मात्रै हान्ने, धेरै कसलाई धेरै नहान्ने भिडियो त छन्।
मेरो छिमेकी जस्तो भनेको थियो।
यो चाहिँ भिडियो सुट हुँदैछ। हामी यहाँ बिचमा बस्ने कुद जाने, उहाँ तल जानुपर्छ गयो भने। यहाँ चाहिँ माछा मार्ने कार्यक्रम भइरहेछ। म चाहिँ यस्तै लोखर लोखर हिँड्छु, मेरो काम छैन नि त धेरै। माछा मार्ने कार्यक्रम, हामी यहाँ तल पुलनिर जाने हो। अब काम छैन, लोखर लोखर हिँड्ने हो म चाहिँ। माछा मार्न आउँदैन आफूलाई, माछा मार्न आउँदैन, नत्र फिसिङ रड ल्याउनु हुन्थ्यो। माछा थाप्ने बेलुकालाई तातो तातो जाडोमा, लास्टै जाडो छ। यहाँ चाहिँ पुल हो, यो आज बढ्यो।
यो पुलमा हो कि तल्लोको पुलमा जाने?
जाने त उहाँ हो पुल त, ऊ उहाँ मान्छे दुई तिनवटा उभियो नि, कालो कालो उहाँ तल त्यो भाँचिएको पुल है, उहाँ जानुपर्छ।
यहीँबाट
ल यहाँ चाहिँ बालुवा छ, यस्तो जाने भनेको उहाँ हो तल त्यो पुलनिर, त्यहाँ जान सकिन्न जस्तो छ। खास हामी जाने ऊ त्यो पुलमा हो, उहाँ तल पुलमा, अब पुलमा जान सकिन्न जस्तो हो, त्यही भएर अब यतै यतै खिच्ने।
पुलै रहेछ है।
पुल थियो तर भाँचिएको हो क्या,
अनि त्यहाँ कसरी गएको तिमीहरू?
यताबाट जानु त मिल्छ नि त, त्यहाँबाट उता जान पो मिल्दैन। यति नै हो,
जानु है?
उहाँ गइन्न आज, यतै हो, यहीँ फोटो खिच्ने यहीँ।
गर्नु त्यो
ल आज बुढीलाई भोक लाग्यो अरे, खाजा नखाइकन ल्याएँ नि त मैले, मसँग पैसा थिएन, खाजा नखाइकन ल्याएँ।
थियो पैसा, पैसा त थियो त अघि लिनुभएको मलाई थाहा छैन।
हेर त अनुहार कस्तो हो, खाना नखाएपछि केही नै छैन, एउटा पानी हो त्यही हो, अरू केही छैन।
छ नि यहाँ धेरै
म नि खान नपारेर कालो निलो भयो,
त्यसो गर्ने
खान नपाएपछि यस्तो हुन्छ। ल बुढीले चाहिँ के निकाल्न लागेको कि उहाँ, सरप्राइज अरे, सरप्राइज अरे है, के रहेछ है सरप्राइज हात।
बुढाको लागि हो। बुढो पछि म बर्थडेमा होइन, ल ह्याप्पी बर्थडे टु you बुढो, happy birthday to you.
हँ आज मेरो birthday हो र, Thank you. पानीको छल्को यस्तो छ है, पानीको बाफ खतरा आज चाहिँ। माछा मार्ने कार्यक्रम भइरहेछ, दिदीहरू छन् यता। चिसो बढेसँगै पानीको बाफ नि यत्रो बढेछ नि त, घाम लगाएको भए पानी उहाँ हुन्थ्यो सर।
यस्तो गर्ने हात यस्तो गर्ने अनि हात यति यति मात्रै
हामी चाहिँ डिलबाट हेरेर छौँ है, तल खसिन्छ कि भनेर।
हजुरले मलाई लिन ठिक हुन्छ सानो।
जुत्ता देखिए, यसलाई कभर गरेर हाल्नुपर्छ, यो केटीको हो।
जुत्ता
ल यहाँ चाहिँ फोटोसुट हुँदैछ है, म चाहिँ फोटो हान्दैछु, फोटो यसरी हान्नुपर्छ। ल दिनभरि घुमेर बल्ल खाना लगाइयो है यार बेलुका पख। आज बिरयानी खाने अरे, अरू त नखाने। पहिला सलाद आयो, यो चाहिँ दही हो, चटनी भयो, अब बिरयानी आउँदैछ है। ल ठ्याक्क बिरयानी आयो है, एकजनालाई हो। यस्तो छ बिरयानी। ल बुढीले बिरयानी खाँदै खाने, चटनी खायो त चटनीसँग।
म त खानै डर लाग्छ।
ल आयो फेरि चामल। ल ठ्याक्क बिरयानी यस्तै आउँछ है, म पनि खाँदैछु आज बिरयानी खान पऱ्यो यस्तै। फाइनली बुढाबुढी सुसाइड गरेर नि फर्किसक्यो है। खासै रमाइलो भएन आज, दिन पनि नराम्रो खाने यस्तो, रात पनि लागिसक्यो, त्यसैले फर्क्यो। ल आजको भ्लग के कस्तो लाग्यो सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब हामी छुट्टिन्छौँ, बाई।
बुढाबुढी छुट्टिने बेला आइसक्यो।